लोकगीत, लोक साहित्य र लोक संस्कृतिको सङ्गम हो। हामी लोक सङ्गीतको, लोक समाजका बारे विविध जानकारी यहाँलाई सुनाउने गर्दछौँ। आज संसारभर छरिएर रहेका हामी नेपालीहरूलाई जोडिदिने, मिलाइदिने, एकत्रित पारिदिने माध्यम पनि लोक सङ्गीत। त्यसैले शान्तिका लागि लोक सङ्गीत, बाँच्नका लागि लोक सङ्गीत र आनन्दित जीवनको लागि पनि लोक सङ्गीत हाम्रो अमूल्य सम्पदा रहेको छ। यसैमा सुसेली रहन्छ। आज चाहिँ सुसेली संवाद लिएर आइपुगेका छौँ। कार्यक्रमभरि कुरा गर्नेछौँ लोक सङ्गीतका र लोक सङ्गीतसँग सम्बद्ध अरू कुराहरू। आज हामीसँग अतिथि हुनुहुन्छ लोकगायिका चन्द्रा चलाउने। उहाँलाई स्टुडियोमा पाएर, कार्यक्रममा भेटेर ज्यादै नै खुसी लागेको छ। उहाँलाई स्वागत गर्छु। नमस्कार चन्द्राजी।
हजुर, नमस्कार। रेडियो सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरूमा मेरो न्यानो नमस्कार। अलि चिसो चिसो मौसम भएको छ आज, अलि हावाहुरी, राति पानी पनि परेको थियो, त्यसैले।
यहाँलाई मैले भनिसकेँ, स्वागत गर्न पाउँदा मलाई जसै खुसी लागेको छ, सुसेली सुन्ने मित्रलाई पनि उस्तै खुसी र आनन्द लागिरहेको होला। अरू सब ठिकठाक हुनुहुन्छ?
हजुर, एकदमै ठिक छु। मलाई पनि एकदमै खुसी लागेको छ, यहाँले आफ्नो दुई चार कुरा यहाँ राख्ने अवसर मिलाइरहनु भएको छ। पोहोर साल पनि भेट भएको थियो, फेरि पनि स्टुडियोमा आउँदा पाउँदा एकदमै खुसी छु।
हाम्रो नेपाली आआफ्ना शैलीहरू छन्, होइन? भेट भएपछि खाना हो कि नै, सन्चो छ कि नै छैन भन्ने चलन छ। के छ?
एकदमै ठिक छु। हिजो अस्ति अलिकति अस्वस्थ भएको थिएँ, अलिकति यो मौसमले गर्दा पनि होला, रुघाखोकी लागेको थियो। अहिले चाहिँ स्वस्थ छु, हिजोदेखि एकदमै स्वस्थ छु। हजुरले यहाँ बोलाउनु भयो, अनि म त झन् त्यसै यो भेटघाट, श्रोताहरूसँग भेटघाट हुन्छ भनेर पनि स्वस्थ भएँ कि जस्तो लाग्यो।
हुन त अप्रत्यक्ष यहाँहरूको भेट भइरहेको हुन्छ, किनभने यहाँहरूका गीत सुनेर सँगै पाए जस्तो गीत सुन्नेले, गीत हेर्नेले थाहा पाइरहनु भएको हुन्छ। अझ हाम्रो चाहिँ छोरी चेलीलाई भेटेपछि सोध्ने चलन, माइती कहाँ हो, घर कहाँ हो भन्ने नि हुन्छ।
हजुर, एकदमै। माइती भन्नुपर्दाखेरि हाम्रो सल्यान नै हो, सल्यान कजेरीमा पर्छ मेरो माइती चाहिँ। अहिले अब शारदा नगरपालिका।
साबिकको कजेरी वडा नम्बर 1, तपाईँको जन्मघर।
हजुर।
कर्मघर भनेको यो माइती भयो, अनि कर्मघर, घर चाहिँ?
घर चाहिँ इलाम।
इलाम।
हजुर।
पश्चिमको चेली, सुदूर पूर्व।
हजुर।
तपाईँको लागि त भूगोल पनि धेरै जान्ने अवसर प्राप्त भएछ।
एकदमै। अब त्यही त, कसरी भन्ने, यो संजोगले यसरी मिलाइदिँदो रहेछ कि।
त्यो कसरी भनेर सबैलाई सोध्नै पर्दैन, त्यो कसरी कसरी मिल्न जान्छ।
त्यही त नि, अब यो भाग्य भनौँ होइन, कर्म भनौँ, अब कर्मले खोज्दै यहाँ आइयो होला, सायद भाग्यले जुरायो होला।
प्रत्येक मान्छेका आफ्नै किसिमका उकाली छन्, आफ्नै ओह्राली भनेको आफ्नै प्रकारका दुःख र आफ्नै प्रकारका सुखहरू पनि छन्। त्यसैभित्र हाम्रो चन्द्राजीको पनि पक्कै छ नै। कुरा गर्दै लाँदा हामी धेरै कुरामा पुग्न सक्छौँ। कति स्मरणहरूले हामीलाई विगत सम्झाइदिन्छ, अतीतलाई हामी याद गरेर भावुक पनि बन्ने गरौँला। तर समग्रमा भन्दा चन्द्रा चलाउने एउटा लोकगायिका, लोकगीत गाउनुहुन्छ, केही गीतहरू हामीले सुन्न पाएछौँ, धेरै खुसी लाग्छ। यसो हेर्दा चाहिँ अलि हतार हतारमै, अलि बेफुर्सदमै दिन बित्छ कि जस्तो लाग्ने। कतिको व्यस्त हुनुहुन्छ, कतिको फुर्सदमा हुनुहुन्छ?
फुर्सद, व्यस्त भन्दा त अहिले चाहिँ व्यस्त नै छु भन्दा हुन्छ। अहिले अब गीत सङ्गीतको पनि एकदमै त्यस्तै दौडान छ। भर्खरै एउटा गीत आएको छ अहिले, होइन? भर्खरै
युट्युबमा यहाँहरूले भर्खर अपलोड गरेको गीत हामीले सुनेका थियौँ।
हजुर। त्यो भयो। अरू गीत पनि रेकर्डिङ भएको छ, दुई चारवटा स्टुडियोमै छन्। अब चाहिँ त्यसलाई पनि भिडियो गर्नुपर्छ भन्ने त्यता पनि दौडधुप भइरहेछ। विशेष गरी हाम्रो अब मध्यपश्चिमतिर चल्ने खालको गीत, राप्तीलाई समेट्ने खालको गीत नै हामीले गरेका छौँ। अब अहिलेको लागि चाहिँ यही गीतले चाहिँ अलिकति दौडाइरहेछ। आज तपाईँले बोलाउनु भयो, अब अर्को ठाउँमा फेरि खबर आइराखेको छ, भर्खर गीत
रिलिज भएको हुनाले। मैले त यहाँको पहिला गीत पनि सुनेर स्मरण गरेको। अहिलेको यो गीत त झनै सल्यानको स्थानीय, सल्यानको चाहिँ नि आफ्नो सल्यानी गीत जस्तो त्यहाँका उत्पादनहरू, त्यहाँका भूगोलहरू यहाँले समेट्नु भएको छ। कजेरी 1 जन्म ठाउँ, इलामको चाहिँ कुन ठाउँ तपाईँको घर चाहिँ?
इलाम चाहिँ प्याङ भन्छन्, के अरे प्याङ। म अब गाउँमै चाहिँ गएको छुइनँ, इलाम सदरमुकाममा चाहिँ गएँ होइन।
अझै गाउँ पुग्नु भएको छैन?
गाउँ पुगेको छैन अब, किनभने त्यहाँ सासु ससुरा हुनुहुन्न।
हजुर।
सासु ससुरा भएपछि जानै पर्थ्यो। अब दाई हुनुहुन्छ अरे, ठुल दाई झापामा हुनुहुन्छ अरे।
ए हजुर।
यसपालि अब कागज जागजको जरुरी परेको हुनाले हामी सदरमुकाममै गयौँ। अनि आफन्तहरू दिदीबहिनीलाई त्यहीँ बोलाएर भेट्यौँ। अब गाउँमा जाँदा अलिकति बाटोहरू पनि अलिकति त्यस्तै, गाडीहरूको व्यवस्था पनि त्यति भनेको टाइममा नलाग्ने। हामी चाहिँ आफ्नो प्राइभेट गाडी लिएको थिएनौँ, हामी घुमघाममै थियौँ। अनि घुमघाम पनि भयो, दार्जिलिङसम्म घुम्न गयौँ। अनि त्यति याद भएन। त्यहाँ प्याङ चाहिँ हाम्रो प्याङ गाविस चाहिँ पहिलाको चाहिँ, अहिले चाहिँ आफ्नो चाहिँ
होइन, अहिले भर्खरै हाम्रो राज्य पुनर्संरचना गएको छ, त्यसले हाम्रा ठेगानहरू अदल बदल भएका छन्।
कमी कमजोरी हुन सक्छ, माफ माग्न चाहन्छु म, झुकिन्छु कि म।
तपाईँलाई जस्तै अकमक धेरैलाई परिरहेछ। भनेपछि तपाईँको कजेरीको चेलीलाई प्याङको चेलासँग जोडाइदिने चाहिँ काठमाडौँ?
हजुर। हजुर। काठमाडौँले नै हो।
भनेपछि त जन्म ठाउँको जति माया छ काठमाडौँको पनि त्यति माया छ।
एकदमै।
यो संयोग, यति रमाइलो जिन्दगी पाउनु भएको छ।
हजुर, एकदमै रमाइलो नै छ। अब जिन्दगी त रमाइलो नै, आफूलाई जति दुःख सुख होस् अथवा होइन, रमाइलो नै मान्नुपर्छ। रमाइलो मान्यो भनेपछि अब दुःखै भए पनि हाँसेर बितायो भने होइन, दुई चारजना साथीहरूसँग सेयर गर्यो भने त्यो हल्का पनि भइन्छ होइन। रमाइलो नै भन्छु म चाहिँ।
कति भयो काठमाडौँ बसेको?
बसेको त म 59 सालमा यहाँ छिरेको काठमाडौँमा।
भनेपछि त ठ्याक्कै 15 वर्ष।
हजुर।
बडा नाग्न लागिसकेछ।
हजुर।
गीत गाउनै भनेर आउनु भएको थियो कि अरू?
म विशेष गरी गीतै गाउने भनेर आएको। यो चाहिँ अब यो संजोग चाहिँ, यो अवसर चाहिँ कसले एकजना नारायण पोखरेल भन्ने दाइ हुनुहुन्थ्यो, म दाइहरूलाई सम्झिन चाहेँ होइन। आदरणीय नारायण पोखरेल र अमृत थापा मेरो माउली दाई हुनुहुन्थ्यो। उहाँहरूले नै मलाई यहाँसम्म ल्याउने कोसिस गरिदिनु भएको, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। उहाँहरूले चाहिँ रेडियो नेपालमा प्रतियोगिता खोलेको छ अरे, जानुपर्छ भनेर उहाँहरूले चिठी पठाउनु भएको थियो। उहाँहरू सदरमुकाममै बस्नुहुन्थ्यो।
हजुर।
अनि मलाई चाहिँ गाउँमा चिठी दिनुभएछ। म अलि सोझी नै चेली हो गाउँको। अनि मैले चाहिँ आमालाई कुरा राखेँ। आमाले मलाई लौ न आमा, अब त्यति बेला त हुन्थ्यो नि खर्च पर्चको कुरा आउँथ्यो, काठमाडौँ जस्तो कुरा, काठमाडौँ भने त हामी त धेरै टाढाको कुरा मान्थ्यौँ।
अहिले त सल्यान काठमाडौँ, सल्यान रुकुम गर्नुलाई गाह्रो छ होइन, मध्यपश्चिम काठमाडौँको दूरी धेरै पनि छ।
हजुर।
फेरि हाम्रो अहिलेको यातायातको चाहिँ नि पहुँच पनि, पहुँच त पुग्यो तर भरपर्दो छैन भनेको तपाईँको 15 वर्ष अगाडि त गाह्रै भइगयो।
एकदमै गाह्रो।
आमाले पठाउनु भयो?
आमाले पठाउनु भएको। अब त्यति बेला अब यो कुरा श्रोताहरूलाई गर्दाखेरि अचम्मै लाग्ला होइन, जम्मा आमाले त्यो पनि घरमा थिएन त्यो पैसा पनि, 3000 रुपियाँ आमाले कताबाट खोजेर ल्याउनु भएको थियो। लौ छोरी भनेर आमालाई पनि एकदमै चित्त दुखेको थियो। मलाई त्यतिखेर मेरो बुवा हुनुहुन्न, अनि मैले बुवाको रूपमा दाइलाई हेर्थेँ, दाइले केही भन्नुहुन्छ कि होइन। अब त्यतिखेर सङ्कटकालको बेला थियो फेरि, अनि कसरी त्यहाँसम्म कसरी जाने त होइन, अब यो सङ्कटकालको बेला छ, अब गाडी चल्ला नचल्ला, अब गाडी सदरमुकाममा आएँ हेर्नुहोस् यहाँ काठमाडौँ आउने भनेर, अनि 3 दिन त त्यहीँ बस्नु पर्यो। त्यहाँबाट फर्केर गएँ फेरि बरला भन्ने ठाउँमा मेरो साइली आमा बस्नुहुन्छ, साइली सानी आमा।
हजुर।
त्यहाँ जाँदाखेरि आमा चाहिँ अचम्मै छक्कै पर्नुभयो, साइली सानीमा कहाँ जाँदैछस् नानी त? म काठमाडौँ जाँदैछु। किन? म काठमाडौँ रेडियो नेपालमा प्रतियोगिता हुँदैछ अरे, त्यो गीत गाउन जान लाग्छु भने। सानी आमा छक्क पर्नुभयो। उहाँ चाहिँ पहिल्यै काठमाडौँ बसेर फर्किनु भएको थियो। काठमाडौँ किन कसले लैजान लाग्यो त? एकदमै उहाँलाई चाहिँ अब आश्चर्य लाग्यो होला, अब यस्तो सोझो गाउँघरको चेली कसले पो लैजान लाग्यो होइन, अनि यस्तो बेलामा भनेर। साना बुवा चाहिँ यहीँ बस्नुहुन्थ्यो। उहाँले चाहिँ हतार हतार फोन गरिहाल्नु भएछ, ल नानी त यसरी यसरी आउन लागेको छ भनेर। अनि त्यहाँबाट आउन देऊ न त, घरबाट हिँडिसकेछ, म यहाँ बुझ्छु भनेर सानो बुवाले भनेपछि म 4 दिन पछाडि त्यहाँबाट हिँडेँ। त्यहाँ आइपुगेपछि यहाँ त्यति बेलाको सङ्घर्षको त आज कुरा सकिँदैन होला।
त्यति लामो छ, त्यति दुःख छ, त्यति अप्ठ्यारो छ। गाउँमा आमाले सँगालेर खोजेर सापट गरेर दिएको 3000 पैसा लिएर तपाईँ कजेरी छोडेर काठमाडौँ
हजुर, कजेरी छोडेर अब काठमाडौँ आइयो। काठमाडौँ आएर पनि अब हावापानी मिलेन होला के भयो, मलाई त्यतिखेर एकदमै बिरामी भएँ म।
बिरामी हुँदा हुँदै फेरि रोड क्रस गर्ने बेलामा, अब रोड काट्ने बेलामा मलाई ठ्याक्कै बाइकले हान्यो हेर्नु फेरि। अनि म त्यतिखेर आमालाई धेरै सम्झिन्थेँ क्या। अब हुन त आदरणीय दिदी पवित्रा घरतीलाई म धेरै धेरै धन्यवाद दिन्छु, सम्झिन चाहेँ दिदीलाई होइन। दिदीकै दिदी बहिनीहरू हुनुहुँदो रहेछ, सिडी पसल थियो, उहाँहरूसँग मेरो गाउँको सानी आमा पर्ने नाता लाग्ने पनि हुनुहुन्थ्यो। उहाँ चाहिँ दाईहरूले त्यहाँ ल्याइदिनु भएको थियो मलाई। त्यो बाटो काट्ने ठ्याक्कै सिडी पसलमा पुग्ने बेलामा मलाई ठ्याक्कै बाइकले हानिदियो कि म चाहिँ एकछिन चाहिँ बेहोसै भएछु। पछि त्यहाँ ल्याएर अनि यसो पुछपाछ गरिदिएको, मेरो घुँडामा चाहिँ अलिक चोट लागेको थियो। अनि पछि त्यहाँ चाहिँ मेडिकलमा हतार हतार लगेर उपचार गराउनु भएको थियो। त्यतिखेर ज्वरो आएको हेर्नु, मान्छेलाई दिन भनेको एकैचोटि लाग्दो रहेछ भन्छु कि म त्यही।
अहिले सम्झिँदा चाहिँ त्यति बेला त्यति दुःखदायी कुराहरू थिए होइन, पीडा दिने खालका, तर अहिले सम्झिँदा त्यो पनि कता कता कहिले रमाइलो जस्तो लाग्ने, कता कता त्यही गत लाग्ने कुराहरू त्यहीँनिर हुने, दुःख पाएका कुरा नि कहिलेकाहीँ सम्झिँदा।
अन्धकार त्यतिखेरै छु हेर्नुहोस्, अब न यहाँ त्यहाँ भन्ने ठाउँ कहाँ जाने, यो बाटो कता जान्छ भन्ने पनि थाहा छैन।
एक किसिम बिरानो।
एकदमै बिरानो। चिनेको दिदीहरू पनि एकदमै नौलो हुनुहुन्छ, उहाँहरूसँग पनि सबै कुरा गर्न पनि सकेको छैन। रेडियो नेपालमा पनि होइन रहेछ फेरि। दाइहरूले चाहिँ कसरी ल्याउनु भएको रहेछ, अब त्यो भनेपछि जान्दिनन् भनेर दोहोरी साँझमा टिम बनाएर, दोहोरी साँझमा हाम्रो टिम चाहिँ ग्रुप बनाएर त्यहाँ लाने भन्ने हिसाबले
ए, रेडियो नेपालमा यो प्रतियोगिता छ भनेन भने घरबाट पठाउन्नन्।
हजुर।
अनि अर्कै बहानाले रेडियो नेपाल भनेर अनि बाहिरको चाहिँ दोहोरी साँझमा गाउन ल्याउनु भएको रहेछ।
दोहोरी साँझमा।
यो चाहिँ तपाईँले घर कचेरी छोडेर काठमाडौँ आउँदाका दुःख, काठमाडौँ आइसकेपछि यो बिरानो सहरमा तपाईँ गाउँको चेली, सहरिया जीवनयापनमा भिज्नलाई समय लाग्दा पाएका दुःख अप्ठ्यारो भयो। साँच्ची तपाईँको दिदीबहिनी दाजुभाइ कति कति सन्तान बुवा आमाको?
म बुवा आमाको चाहिँ हामी दाजु बहिनी मात्रै हो। मेरो अगाडि दाइ हुनुहुन्छ अनि म मात्रै हो। बुवा हाम्रो सानैमा बित्नु भएको बुवा चाहिँ।
दाइ उहीँ हुनुहुन्छ अहिले?
दाइ गाउँमै हुनुहुन्छ।
आमा?
आमा पनि गाउँमै हुनुहुन्छ।
कतिको आइजाइ, आउने जाने हुन्छ?
आउने जाने हुन्छ। आमालाई बेला बेलामा उपचार गराउनको लागि ल्याउँछु। पोहोर साल ल्याएको थिएँ, यसपालि पनि आउनुहोस् आमा भनेको, आमाले चाहिँ अलि आउन जान टाढा बाटो छ, गाह्रो हुन्छ, मलाई खासै त्यस्तो केही छैन समस्या भन्नुहुन्छ।
आमालाई हामीले सुसेलीबाट सम्झिन चाह्यौँ। नमस्कार छ आमा। तपाईँको यस्तो मेहनतले दुःखले हुर्काउनु भएको छोरी त्यसरी मन नहुँदा नहुँदै काठमाडौँ पठाउनु भयो। उहाँले गरे दुःख त सुन्दा तरक्कै आँसु चुहिने होला आमालाई, तर अहिले लोकगायिका भनेर हामी सबले चिन्न पाउँदा तपाईँलाई पनि गर्व लाग्यो होला। आफूलाई चाहिँ त्यो जुन एउटा भित्र हृदयमा उद्देश्य बोकेर घरको पाइलो काठमाडौँतिर बढाउनु भएको थियो, अहिले आएर सम्झिँदा पुरा भयो कि नै बाँकी छ जस्तो लाग्छ?
पुरा त बाँकी त धेरै बाँकी छ। अलिकति सपना चाहिँ, आधा सपना चाहिँ पुरा भएको जस्तो हुन्छ। म त्यति बेला धेरै गीत गाउन चाहन्थेँ। म जुन लेक बेसी पाखा पखेरामा मेरा गीतहरू गुन्जिन्थे, म बिमा कुमारी दिदीहरूका गीतहरू गाउँथेँ होइन। त्यति बेला सबैजना मेरा गीतहरू सुनेर, गीतै त मिठो के हुन्थ्यो होला, शब्दै त मैले नयाँ के गाएँ होला र, तर स्वर सुनेर रुनुहुन्थ्यो गाउँघरका दाजुबहिनी, दिदीभाइहरू होइन, रुनुहुन्थ्यो, भाउजूहरू। अनि अब रोदी बस्ने भन्ने हुन्छ नि गाउँमा।
हजुर।
अनि कसैको पूजा लाग्यो भने, सत्यनारायण कथा लाग्यो भने, अनि कसैको विवाह भयो भने हामी एकदमै दोहोरी गाउन मन पराउँथ्यौँ। तर मलाई दाइको चाहिँ एकदमै, दाइले सुनिराख्नु भएको भए एकदमै बहिनीले मेरो कुरा धेरै खोलतोल गर्यो भन्नु होला। दाइको चाहिँ धेरै डर लाग्थ्यो मलाई त्यतिखेर, आमा भन्दा पनि दाइको डर लाग्थ्यो। अब दाइलाई किनभने अब सानैमा बुवा बितेको, बुवाको मलाई सायद त्यो बुवा यस्तो हुनुहुन्छ भन्ने पनि मलाई उ छैन। म जन्मिँदा म 1.5 वर्षको थिएँ होला, थिएँ अरे बुवा बित्नु भएको। आमाले अब सङ्घर्ष दुःख कसरी हुर्काउनु भयो, त्यो दुःखतिर जाउँ भने त म यति कुरा गर्न नि सक्दिनँ, त्यतातिर नजाउँ। दाइको चाहिँ डर लाग्थ्यो, रोदी बस्ने लुकी लुकी। दाइ जानुभयो भने त्यो ठाउँमा म रोदी गीत गाउन सक्दैन थिएँ क्या, दोहोरी गाउने एकदमै त्यो भित्रबाट दोहोरी गाउन त्यस्तो घत लाग्ने। यहाँ आएर प्रतियोगितामा लड्न त म सकिनँ, दुई चारवटा प्रतियोगितामा लडेँ, तर त्यसमा चाहिँ माथि चढ्दै गइनँ, सिँढी चढ्दै गइनँ।
दाइको डर भन्दा नि दाइप्रति यहाँले दिएको त्यो सम्मान, त्यो आदर, त्यो सत्कार, जसले तपाईँलाई आजको यो सभ्यता, यो सभ्य शिष्टता, यो स्थानसम्म लिएर आउन ठुलो बल पुर्याएको छ।
हजुर।
त्यही दाइको त्यो माया बहिनीलाई चाहिँ डर देखाएको होइन, माया थियो।
हजुर। हजुर, दाइले पनि होला नि, अब बहिनी कतै नबिग्रियोस् होइन, अब दोहोरी गाउने भन्छन् मान्छेले, गाउँघरमा कुरा काट्छन् होइन, त्यस्तो होला मेरो बहिनी पनि कतै बिग्रि पो हाल्छ कि होइन, त्यस्तो दाइलाई पनि एउटा जिम्मेवारी थियो। त्यो भएर गाली त त्यति नगर्ने, फेरि दाइले त्यो हेरेपछि, दाइ त्यहाँ उपस्थित भएपछि मलाई डर लाग्ने कि।
अहिले चाहिँ तपाईँको माइतमा घरमा तपाईँको कामबाट कतिको सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट हुनुहुन्छ, एकदमै खुसी हुनुहुन्छ। आमाले भन्नुहुन्छ, मैले मेरो सपना चाहिँ छोरीले पुरा गरेको छ। आमा पनि एकदमै मिठो स्वर गाउनुहुन्छ फेरि गीत। मेरो स्वर अझ पातलो भन्छन् सबैले, मलाई पनि त्यस्तो लाग्छ। आमाको त एकदमै थरर थर्किने स्वर छ, मोटो स्वर है। अब पाखा पखेरातिर गीत गाउँदाखेरि एकदमै के पुराना ठारी भाकाहरू गाउनु हजुर।
रनभनै गुन्जाइदिनुहुन्छ। आमाको नाम?
आमाको नाम चाहिँ, नाम भन्न चाहिँ अलिकति अप्ठ्यारो लाग्छ मलाई। त्यो चाहिँ पहिले नाम हेर्ने चलन हुन्न थियो अरे, त्यत्तिकै बोलाउने नाम काली भनेर बोलाउने कि आमालाई चाहिँ त्यही काली कालीबाट अब सबैतिर नागरिकतातिर सबैतिर काली नै काली चलाउने।
सबैले त्यसो भनेर चिन्नुहुन्छ। कार्यक्रम सुसेलीमा हामी गायिका चन्द्रा चलाउनेसँग कुरा गरिरहेका छौँ। उहाँले केही लोकगीत, केही दोहोरी गीत गाउनुभएको छ र अक्सर सार्वजनिक कार्यक्रमहरूमा उहाँले दोहोरी गीत गाएर धेरै ठाउँमा पुग्नु पनि भएको छ। अब यहाँको एक स्वर अलिकति गीतबाटै सुसेलीका हाम्रा मित्रहरूलाई सुनाइदिउँ।
हजुर, नयाँ गीत सुनाऊँ कि पुरानो?
हुन्छ, अवश्य। यो यहाँले भर्खरै हामीले अघि नै पनि कुरा गऱ्यौँ। हजुर। तपाईँहरूले युट्युब च्यानलमा पनि भर्खरै अपलोड गर्नुभएको छ, तिर्खा मेट्ने कुवाको पानी भनेर।
हजुर।
त्यसमा चाहिँ सल्यानको जिल्लाका त्यहाँका स्थानीय कृषि उत्पादनहरूलाई यहाँले प्रवर्धन गर्न खोज्नु भएको छ।
एकदमै यो गीत चाहिँ हाम्रो गाउँठाउँ कृषि सम्बन्धी होइन, धार्मिक स्थलहरूलाई समेटेको गीत छ। यो आदरणीय यज्ञराज बुढाथोकी मामालाई सम्झिन चाहेँ मैले। गीत उहाँको हो, मैले स्वर दिने मौका मैले पाएँ होइन। अनि मामाले मलाई यसमा स्वर दिने अवसर दिनुभएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब यो गीत सबै सल्यानका सबै सल्यानीको भयो।
हजुर।
र नेपालका हामी सबै नेपालीको भयो। र नेपाल बाहिर बस्ने सबै हामी
यो भाका चाहिँ, यो लय चाहिँ अब यता गण्डक क्षेत्रतिर पनि मिल्दोजुल्दो छ होइन, सालैजु टाइपको छ। अब शब्द चाहिँ विशेष गरी हाम्रो राप्ती क्षेत्रको भित्रकै छ यसमा चाहिँ।
यस माया पिरतीसँगै आम सल्यानवासीले यो गीतलाई चिरकालसम्म स्मरण गरिरहनुहुनेछ, जसले सल्यानको भूगोल र त्यहाँको उत्पादनलाई प्रवर्धन गरिदिएको छ। कृपया चन्द्राजी।
हजुर, म छोटो सुनाउँछु। हे काफलै फल्ने माथि लेकतिर धानै फल्ने गरी जिउला। मरेरै लानु केही छैन सानो, चोखो माया तिमलाई दिउँला। हे मरेरै लानु केही छैन सानो, चोखो माया तिमीलाई दिउँला। यो चाहिँ केटाकेटीले गाउने भएर अलिकति अल्मलिन्छ, बिचमा
यो दोहोरीमा छ। यहाँहरूले त्यहाँका प्रमुख पर्यटकीय स्थलको बारेमा भन्नुभएको छ। त्यसपछि त्यहाँको उत्पादन, सल्यान त के अदुवामा पनि धनी जिल्ला हो?
अदुवामा मालनेटा।
गीतको सुरुमै यहाँले त्यो अदुवाको कुरा ल्याउनुभएको छ।
सुरुमा चाहिँ अदुवाको शब्द छ, के अरे, सल्यानको जिल्ला, अदुवाको किल्ला, मालनेटाको ढारखानी, होइन?
हजुर।
अब त्यहाँ काफल फल्नेदेखि लिएर, अदुवा फल्नेदेखि लिएर, जडीबुटी पाउनेदेखि लिएर, होइन, कुमाखमा अब हिउँ पर्नेदेखि लिएर कोइली गीत गाउने, जडीबुटी पाउने, कुमाखैमा हिउँ पर्यो, होइन? यस्ता यस्ता शब्दले एकदमै भरिएको गीत छ यो
पक्कै। त्यहाँको खलङ्गा बजार, कपुरकोट बजार, होइन, त्योदेखि लिएर पुराना बजारहरू छन्।
हजुर।
वरपरका जिल्लाहरूको पनि त्यो सङ्गम स्थल, त्यो सब
खैराबाङ, अब रापती, के अरे, शारदा नदीलाई समेटेको छ खैराबाङ, अनि छाया क्षेत्र भन्ने त्यहाँको एउटा सतीदेवीको अङ्गपतन भएको क्षेत्र हो त्यो चाहिँ। छाया क्षेत्र
पक्कै यो गीतको सफलताको शुभकामना छ। तपाईँको पहिलो गीत चाहिँ रेकर्ड भएको?
पहिलो रेकर्ड भएको गीत चाहिँ आदरणीय दिदी पवित्रा घरती मगरको लय, शब्द थियो। त्यो चाहिँ मैले रेडियो नेपालमै रेकर्ड गरेको थिएँ।
साँच्ची फेरि अहिले कुरा फर्किनु पर्यो।
हजुर, फेरि।
गाउँमा रेडियो नेपालमा प्रतिस्पर्धामा भाग लिन आउनुभएको।
त्यस बेला चाहिँ रेडियो नेपालमा चाहिँ वैशाखमा आइपुगेछु यहाँ। त्यो चाहिँ अब फागुनमै हुँदो रहेछ। त्यो चाहिँ हैन, ढिला भइसकेको थियो।
ढिलो भइसकेछ।
अनि त्यसपछि अर्को सालमा पनि त्यति अवसर एउटा जुटेन भनौँ। अब 61 सालमा चाहिँ पवित्रा दिदीले फेरि यस्तो हामीले पनि हल्ला सुन्यौँ कि प्रतियोगिता हुन्छ रेडियो नेपालमा।
तपाईँले रेडियो
त्यतिखेर प्रजातन्त्र दिवसमा रेडियो नेपालले प्रतियोगिता खोल्दो रहेछ। अहिले पनि खोल्छ होला, अहिले पनि हुन्छ होला।
भाग लिनुभयो तपाईँले?
भाग लिएँ मैले।
अनि त्यो स्वर परीक्षा पास गर्ने भन्ने त्यस्तो?
स्वर परीक्षा त्यसबाटै हुँदो रहेछ।
ए, तपाईँको भयो?
भयो।
त्यो प्रमाण राखिरहनु भएको छ?
हामी चारजना छ, प्रमाण छ। चारजना थियौँ त्यतिखेर हामी चाहिँ एउटै कोठामा। हामी त्यसरी नै पार्टनरसिपमा भयौँ। त्यसरी कोठा खोज्ने क्रममा दाइहरूले अब कसले लुगा जुटाउने, कसले के गरिदिने भनेर कसैको भाँडा, कसैको लुगा, होइन, पकाउने खाने व्यवस्था मिलाइदिएर चारजना राख्नुभएको थियो दाइहरूले। चारैजनाले हामीले चाहिँ 61 सालमा भाग लियौँ। हामी सबैजना दोहोरी साँझमै गाउने भयौँ क्या। अब दोहोरी साँझलाई पनि एकदमै म अब दोहोरी साँझमा सुरुमा मैले सम्झना दोहोरी साँझ जाउलाखेलमा थियो, त्यहाँबाट सुरुवात गरेको। सुरुमा एकदमै डर पनि लागेको थियो मलाई, त्यहाँबाट सुरुवात भयो। अनि 61 सालमा चाहिँ रेडियो नेपालमा भाग लिन अवसर मिल्यो मलाई। भाग लियौँ। अनि पवित्रा दिदीले ढिला गीत पनि बनाउनु भएको थियो, तीनटा गीत थिए। उहाँहरू धना कमला भन्ने हुनुहुन्थ्यो, अर्को वन्दना भन्ने पनि हुनुहुन्थ्यो। उहाँले चाहिँ ढिला गीतहरू छान्नुभयो, अनि मैले चाहिँ अलिकति छिटो खालको गीत, झ्याउरे टाइपको गीत थियो। त्यो चाहिँ लास्टमा रह्यो, बाँकी रहेको गीत हो त्यो।
त्यही गीत हो पहिले रेकर्ड भएको?
हजुर। त्यो गीत
आज सम्झनामा छ?
एकदमै छ।
अलिकति सुनाउन।
हे हितको माया भेट भयो फेरि हो, मनै भुल्यो मोहनी रूप हेरी हो फेरि बल्झियो, मोहनी रूपैमा हो मनै अल्झियो, भेट भयो फेरि हो मनै भुल्यो, मोहनी रूप हेरी हो फेरि बल्झियो, मोहनी रूपैमा हो मनै अल्झियो। यो चाहिँ।
तपाईँको स्वरमा जादु छ कि सबैलाई यो स्वरले तानिदिन्छ।
हजुर।
यो मिठा स्वर सधैँ सधैँ रहिरहोस्, हामी कामना गर्छौँ। यो चाहिँ पवित्रा घरतीज्यूको
पवित्रा घरती दिदीको लय, शब्द दिदीकै हो। मैले सुरुमा त्यहाँ भाग लिएँ, त्यसपछि मेरो नाम बाहिर लिस्टमा आएछ। म निस्किन्न भनेर म ढुक्कै के, मलाई त अब कहिले प्रतियोगिता, मैले फर्स्ट टाइममा प्रतियोगितामा लडेको त्यतिखेर।
कतिौँ भयो यो तपाईँको गीत?
अब यो त भयो नि, अब 61 सालमा।
मतलब पास त भयो गीत?
हजुर, ए, यो चाहिँ पाँचौँ स्थानमा।
पाँचौँ स्थानमा आयो। त्यति बेला पाँचौँ स्थानमा आउनु पनि एउटा ठुलो सफलता थियो। कतिको सपना हुन्थ्यो त्यहाँ पुग्ने, तपाईँ पुग्नुभयो, सफलता पनि प्राप्त
एकदमै। म त फर्स्ट सेकेन्डमै मेरो लिस्टमा नाम रहेछ, त्यो अग्रज जजहरूले त्यसरी गर्नुभएको रहेछ। मैले लास्टको जुन प्रत्यक्ष प्रसारण हुन्छ नि, त्यति बेलामा चाहिँ प्र्याक्टिस गर्न एकचोटि दिने रहेछ। प्र्याक्टिस गर्ने बेलामै मैले चाहिँ साँच्चीकै गरी गीत गाएछु। अनि ल रोक्नुहोस् भनेपछि अब त्यो मलाई थाहा नभएको, अब त्यहाँ पहिलोचोटि गएको है, थाहा नभएको कि देखिरहेको बुझिरहेको भए मलाई ए यस्तो हुँदो रहेछ भन्ने थाहा हुन्थ्यो। आफ्नो तयारीले गइरहेको थिएँ म त, एकदमै सिरियस भएर गाइरहेको, झ्याप्प रोक्नुहोस् भनेपछि अब ल सुरु गर्नुहोस् भनेपछि ला बिग्रिएछ भनेर म त कामेर त्यस दिन बिगारेको के, बिगारेर अलिकति बिग्रेको, मलाई अलिकति बिग्रेको जस्तो लागेको, त्यति साह्रो बिग्रेको त होइन, पाँचौँ स्थानमा त पर्यो नि टप 10 भित्र।
त्यसरी सुरु भयो। पछिल्लो अहिलेसम्म गाएको पछिल्लो गीत चाहिँ यही अघि गाउनुभएको तिर्खा मेट्ने कुवाको पानी हो?
हजुर, यो गीत
पहिलो अहिले भर्खर गाउनुभयो।
त्यसपछि फेरि यो झम्की फुली नाकैमा चस्मा आँखैमा भन्ने पनि त्यही आदरणीय मामाकै शब्द लय छ। त्यो चाहिँ माधव बुढाथोकी भाइले गर्नुभएको छ, त्यसमा पनि मैले स्वर दिएको छु।
गन्नुभएको छ कति भयो होला नि तपाईँले स्वर दिएका गीतहरू?
समथिङ 2 दर्जन भयो होला। अब रेडियो नेपालको बेग्लै छ।
रेडियो नेपालको बेग्लै छ, तपाईँले बाहिर रेकर्ड गरेको बेग्लै छ। तपाईँले अघि पृष्ठभूमि भन्नुभयो, म काठमाडौँ आएपछि दोहोरी साँझमा पनि गीत गाएँ।
हजुर।
कसरी सम्झिनुहुन्छ दोहोरी साँझहरूलाई?
दोहोरी साँझ कलाकारहरूलाई चाहिँ एकदमै अब त्यो सिक्ने सिकाउने ठाउँ, एउटा आत्मबल बढाउने ठाउँ हो दोहोरी साँझलाई। म कतिपयले अहिले चाहिँ अब नराम्रो भन्छन्, अब त्यो आफ्नो ठाउँमा छ होइन, तर त्यति बेला चाहिँ एकदम भिन्दै फरक तरिकाले गाइन्थ्यो, बसिन्थ्यो, रोदीघर भनेपछि टक्क बसेर स्टेजमा बसेर होइन गीत गाइन्थ्यो। अहिले चाहिँ उठेर गाउने सिस्टम छ। अब आफ्नो गाउने थियो।
तपाईँले गाउँदा चाहिँ बसेर नेपाली पोसाकमा?
हजुर हजुर, नेपाली पोसाकमा एक ठाउँ बसेर वाद्यवादनहरू एकतिर बस्नुहुन्थ्यो, अब गायक केटाहरू एकतिर बस्नुहुन्थ्यो, केटीहरू एकतिर बसेर गाइन्थ्यो।
एक ठाउँ बसेर गाइरहने।
एकदमै फरक थियो। अहिले चाहिँ अलिकति फरक चाहिँ भएको छ, यो पनि एउटा व्यावसायिक रूपले होला।
कति भयो दोहोरी साँझ जान छोड्नु भएको?
दोहोरी साँझ छोडेको चाहिँ मैले 66 साल।
त्यहाँदेखि जानुभएको छैन? कहिलेकाहीँ
जाउँ लाग्छ मलाई, मनमा त्यो हुन्छ नि प्र्याक्टिस जस्तो के एउटा भइरहने, अब स्वर पनि गीत गाउन पाइने, नयाँ नयाँ भाकाहरू टिप्न पाइने, त्यहाँ त सबै गीत गाउन सिक्नु पर्यो नि। त्यस्तो चाहिँ हुन्छ, जाउँ जाउँ चाहिँ लाग्छ मलाई। अब
एक किसिम यहाँ आफू गीत गाउने पनि, गीत सुन्न पनि औती रुचि गर्ने, नाच्नु पनि हुन्छ रे?
नाच्छु, त्यस्तो साह्रो त म सिकेर नाच्ने त होइन, अब आफ्नो त्यत्तिकै ऊ चाहिँ अब नाच गीत तालमा, आफ्नो सुरमा, सुरतालमा चाहिँ नाच्छु। अब त्यो सिकेर स्टेप स्टेप हुन्छ नि, त्यस्तो चाहिँ आउँदैन।
कहिले कहिले बाजा बजाउँ?
बाजा बजाउँदाखेरि एकदमै रहर लाग्छ, नाचौँ नाचौँ हुन्छ।
आफूले बजाउनुहुन्छ?
बजाउन हल्का अलिअलि मादल ट्याउँ गराउन आउँछ।
त्यो उहीँ कजेरीमै सिकेको कि काठमाडौँ आएर?
कजेरीमै, कजेरीमै। घरमा मादल थियो।
नाच्नु पनि भयो होला नि?
नाच्थ्यौँ, नाचेर फुल पनि लगाइदिनु हुन्थ्यो। त्यहाँ हामी दुईजना थियौँ, एउटा निर्मला भन्ने मेरो साथी हुनुहुन्थ्यो, अनि उहाँ र म नाच्दाखेरि, दुईजना नाच्दाखेरि एकदमै फुल लगाइदिने है, दुईजना मरिमरि नाच्ने नाचिन्थ्यो।
अहिले यहाँसम्म आउँदा कति साथी सहेली सङ्गीहरू छुटे होलान्?
एकदमै।
कति जोडिए होलान्?
पुराना साथीहरूलाई धेरै सम्झिन चाहे होइन, अब नयाँ साथीहरू छँदैछौँ, नयाँ साथीहरूलाई पनि सम्झिन चाहिरहेको छु मैले यो रेडियोबाट होइन। उहाँहरूलाई धेरै धेरै सम्झिरहेको छु, कहाँ हुनुहुन्छ, कसरी बस्नुभएको छ, कोही दुःखमा हुनुहोला, कोही सुखमा हुनुहुन्छ होला होइन। अब हाम्रो गीत सङ्गीत सुनिदिनु होला, दुःख मान्न हुँदैन, जिन्दगी सङ्घर्ष हो आखिर। उहाँहरू मेलापातमै हुनुहुन्छ होला, म अलिकति काठमाडौँमा छु, म पनि गीतकै सङ्घर्षमै छु, गीत सङ्गीतमै छु। भेटघाट हुन्छ, जान्छु।
घाँस काट्ने, जाँतो पिन्ने, ढिकी कुट्ने सबै गर्नुभएको छ, पात
सबै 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 सबै। मलाई टपरी,
हातका ठेला त मरिसक्यो होला।
कति राम्रो टपरी गाँस्छु म। हातका ठेला चाहिँ मरिसकेका छन्,
धेरै भयो मरिसक्यो। अहिले पनि टपरी गाँस्नु, त्यो जाँतो ढिकी गर्नु, घर धन्दा सबै आउँछ?
सबै सबै सबै, पोत्ने,
घर गए बेला, माइत गए बेला गरिरहनु भएको छ?
गर्छु गर्छु, आमालाई सघाउँछु, आमाहरू खुसी हुनुहुन्छ। अनि तरकारी पकाउन अब अहिलेसम्म गाउँमा दाउराले पकाउनु पर्छ होइन, अनि आमाहरूलाई
अलि सहरिया जीवन र ग्रामीण जीवनमा केही
गाह्रो चाहिँ हुँदो रहेछ।
यहाँ काठमाडौँ बस्ने चाहिँ को को तपाईँहरू?
काठमाडौँमा चाहिँ अब मेरो परिवार, मेरो छोरा छ एउटा होइन, श्रीमान बाहिर हुनुहुन्छ।
हजुर।
नानीहरू, दाइको छोरीहरू दुईजना यहीँ बस्छ मसँगै, अनि भाइ बहिनी सानी आमाको, साइली सानी आमाको छोरा र कान्छी सानी आमाको छोरा पनि मसँगै बस्छ।
एक किसिम रहर लाग्दो खुसी र सुखी परिवार।
हजुर।
जिन्दगीमा जति नै दुःख भए पनि यहाँनिर आएर अहिले हेर्दा तपाईँलाई मान्छेले सरस्वती कस्तो भाग्यमानी पनि भन्छन् होला।
भाग्यमानी भन्नुहुन्छ होला होइन, भन्नुहुन्छ होला, भाग्यमानी नै छु भन्नुपर्छ। अब मेरा सङ्गी साथीहरू गाउँघरमै मेलापातमै हुनुहुन्छ, म चाहिँ भाग्यमानी नै भएर होला सायद काठमाडौँ सहरमा छु।
त्यहाँमाथि पनि आम मान्छेको माझमा हुनुहुन्छ तपाईँ, गीत गाउनु भएको छ। यहाँको गीत सुनेर कति रोएका छन्, कतिले आफै मन बुझाएका छन् होला। ती गीतमध्ये तपाईँलाई आफूले गाएको आफैलाई अलिक बढी चाहिँ गाइरहन मन लाग्ने गीत अलिकति सुनाइदिनुहोस् न।
म चाहिँ पविता दिदीकै गीत सुनाउन चाहन्छु, मनले खानेको।
हवस्।
हे बेल पाकेर कागलाई के हर्ष भो, कागलाई के हर्ष भो, आँखाबाट आँसुको वर्षा भो, जानेको। कागलाई के हर्ष भो, कागलाई के हर्ष भो, आँखाबाट आँसुको वर्षा भो, मनले खानेको। झन् झन् मलाई सम्झना किन हो छोडी जानेको। यो चाहिँ दिदीको गीतमा मैले स्वर दिन पाएको थिएँ, राजु परियार दाईसँग, केटामा राजु परियार दाईले स्वर दिनुभएको थियो।
दोहोरी एल्बम हो यो।
दोहोरी एल्बम हो यो चाहिँ।
कार्यक्रम सुसेलीमा लोकगायिका चन्द्रा चलाउनेसँग हामी संवादमा छौँ। कुराकानी अझै बाँकी छ। उहाँका झन्डै 2 दर्जन जति गीतहरू उहाँको स्वरमा स्वराङ्कन भएर आएका छन् भने उहाँले गाएका गीत चाहिँ धेरै छन्। सल्यानको साबिकको कजेरी वडा नम्बर 1 उहाँको जन्मठाउँ र अहिले उहाँको कर्मघर माइती सल्यान भए झैँ उहाँको घर चाहिँ इलामको प्याङमा रहेको छ। काठमाडौँ बस्नुहुन्छ। एक किसिम मनले इच्छाएको पूर्ण भएको ठानेर उहाँलाई खुसी पनि लाग्दछ। जिन्दगीमा रुने धेरै कि हाँस्ने धेरै छ भन्न मिल्छ?
मिल्छ, रुने पनि
ठ्याक्कै भन्दा मात्रै, अब विषय त्यता हामी त्यही ठाउँतिर त नजाऊँ, तर नापेर हेर्दा
मिल्छ।
हाँस्ने धेरै छ?
हाँस्ने रुने बराबरै छ।
तपाईँले सुरुमा भन्नुभएको थियो नि, म अलि सोझी पनि, अलि लजालु पनि, अलि डर पनि लाग्ने भने झैँ यहाँलाई इमान्दार गायिका भनेर धेरैले प्रशंसा गरे नि सुनेको छु। तपाईँलाई भन्ने पनि पुग्छन्, तपाईँले पनि सुन्नुहुन्छ यस्तो कुरा?
सुन्छु। अलि सोझो भएर नै अलिकति म साथीहरूभन्दा अलिकति पछाडि नै होला। जुन देवी घरती र म सँगसँगै आएको हो काठमाडौँ। ल है, देवी घरती अगाडि जान्छ कि चन्द्रा चलाउने अगाडि जान्छ? स्वर चाहिँ यिनीहरूको देवी घरतीको पनि यस्तो मिठो स्वर छ। उहाँहरूले पनि दोहोरी साँझबाटै आउनुभएको हो। दोहोरी साँझमा गण्डकीमा गर्नुहुन्थ्यो उहाँले, मैले गामबेसीमा गर्थेँ त्यतिखेर। चन्द्रा चलाउने अगाडि जान्छ कि देवी घरती अगाडि भन्ने गर्नुहुन्थ्यो। म चाहिँ खै अलिकति सोझी नै भएर होला।
सोझोलाई हेप्छन् भन्ने, त्यस्तो हेपेको जस्तो त लाग्दैन नि।
हेप्ने त अब हेप्छन् पनि, अब त्यो आफ्नो ठाउँमा छ, म हेपे त म भन्दिनँ, तर आफ्नो आफ्नो आत्मबल बलियो भयो भने, आफूले आफू निर्धक्क भएर गरियो भने चाहिँ हेपेको पनि मान्नु हुँदैन। त्यो चाहिँ हजुर।
गायनमा कतिको प्रतिस्पर्धा हुने गर्दछ? कतिको तपाईँले अरूसँग?
प्रतिस्पर्धा त हुन्छ नै। हेर्नुहोस्, अब मैले काठमाडौँ आएर जुन गाउँमा दोहोरी गीत गाउँथेँ, त्यो गाउँको दोहोरीले काम नगर्दो रहेछ। अब गाउँमा त मिलाइ नमिलाइ गाए पनि भयो, होइन? अब यहाँ त अब जवाफको सवाल एकदमै त्यो पुग्ने गरेर दिनु पर्यो नि। अब त्योबाट अब ल अर्को के भन्ने त भन्ने खालको त्यस्तो चाहिँ मैले प्रतियोगितामा चाहिँ लड्न सकिनँ दोहोरीमा। स्वरको प्रतिस्पर्धा चाहिँ हुन्थ्यो। देवी घरतीको मिठो स्वर छ, उहाँ अगाडि बढ्नुभयो, उहाँले रेकर्डिङ पाउनुभयो कि स्टुडियोमा रेकर्डिङ, उहाँलाई धेरै, मलाई पनि त्यतिखेर आउँथ्यो, म चाहिँ डराउने, स्टुडियोमा गाउन नसक्ने।
भनेको गीतको सङ्ख्यामा उहाँका धेरै रेकर्ड भए।
हजुर।
स्वर चाहिँ तपाईँको नि मिठो, उहाँको नि मिठो, र अरूले चाहिँ लौ देवी अगाडि जाने हुन् कि चन्द्रा जाने हुन् भनेर दुवै अगाडि जानुभएको छ, दुवै सफल हुनुहुन्छ।
सोच्नुहुन्थ्यो। तुलना चाहिँ गर्थे, हजुर। उहाँ चाहिँ अगाडि नै हुनु, मभन्दा त धेरै अग्रजै मानौँ उहाँलाई त। तर मेरो अलिकति मेरो पछिल्लो समयमा अलिकति घरायसी समस्या भनौँ होइन, अब विवाहबारी, अब केटी मान्छे त्यही त हो नि, भएपछि अलिकति 5-7 वर्ष नै ग्याप भयो मेरो चाहिँ।
अचेल चाहिँ यहाँका बाक्लै गीतहरू आइरहेछन्।
अहिले चाहिँ फेरि पोहोर साल 2-3 साल भयो, म फेरि निरन्तरता लागिरहेको छु।
तिजको, तिहारको, अरू भर्खर अघि नै हामीले एउटा गीतमा स्वर हालेको कुरा अघि भन्यौँ। अरू तयारी पनि छ?
तयारी त भर्खर एउटा चस्मा आँखैमा भन्ने पनि गरियो, एउटा फेरि अर्को पनि हामीले चारजनाले गरेका छौँ ग्रुपिङ गीत। ठ्याक्कै गाउँमा कस्तो कि अब ठ्याक्कै हाम्रै परिवेशमा, हाम्रो गाउँघरमा एउटा गुन्द्री ओछ्याउने केटाहरू आयो भने हुलमा, होइन, केटाहरू हुलसँग आएको हुन्छ। अनि केटीहरूले चाहिँ लौ है चकटी बिछ्याइदेऊ भन्ने खालको गीत के, त्यस्तो खालको गीत गरेका छौँ। एकदमै रमाइलो रमाइलो गीत छ यो चाहिँ।
रेकर्ड भइसक्यो?
भइसक्यो रेकर्ड।
अब हामीले भिडियो भएपछि अहिले त फेरि भिडियो अनिवार्य भयो, होइन?
हजुर, भिडियो चाहिँ गर्नै पर्ने रहेछ। यो गीतलाई चाहिँ गर्ने नै हो हामी। हजुर।
यतिसम्म आइपुग्दाखेरि सबभन्दा बढी सङ्गत र सबभन्दा बढी माया तपाईँको लोक सङ्गीतलाई नै भयो, लोक सङ्गीतलाई नै गर्नुभयो।
हजुर।
हाम्रो गीत के हो, कस्तो हो जस्तो लाग्छ? तपाईँको अनुभवले के भन्छ?
गीत सङ्गीत त जीवनको एक महत्त्वपूर्ण चिज हो एकदमै।
लोकसङ्गीत।
लोकसङ्गीत। अब मैले भन्नुपर्दाखेरि गीत सङ्गीतै सुनेर हामीलाई गाउँ गाउँ लाग्ने, एकदमै भित्रबाट बह पोख्न मन लाग्थ्यो, होइन? त्यस्तो हुन्छ। कसो गीत सङ्गीतैबाट मान्छेले खुसी पनि लिन्छ, दुखी पनि हुन्छ, होइन? गीत सङ्गीत अब यस्तो चिज हो कि है, नभई नहुने चिज।
तपाईँले अघि नै भन्नुहुन्थ्यो, त्यहाँ जान पनि डर लाग्ने, घरमा अभिभावकहरूले के भन्ने हुन् भन्ने लाग्ने, अचेल रोदी बस्छ कि बस्दैन? थाहा छ कि खबर त
अहिले चाहिँ त्यस्तो चाहिँ छैन। अहिले त गाउँमा अहिले पनि के हो कि अहिले त अब यो विकसित हुँदै गएपछि गाउँमा पनि त्यस्तो डेकहरू बजाएर नाच्ने, होइन?
आधुनिक प्रविधिहरू नै पुग्यो।
प्रविधि, हजुर। त्यस्तो छैन खासै, अलिअलि त हुन्छ नै। हामी चाहिँ त्यतिखेर रातै बिताएर गीत गाउँथ्यौँ, दोहोरी गाउँथ्यौँ कि दोहोरी।
अहिले चाहिँ त्यो छैन।
छैन।
त्यो तपाईँहरूले गाउने ठाउँमा अब सिडी क्यासेटहरू चाहिँ नि पुग्यो।
हजुर। पुग्यो।
बजाउने सामानहरू पुग्यो।
पुग्यो, पुग्यो एकदमै।
गायक गायिका चाहिएन।
हजुर।
यही बेला तपाईँलाई सोध्न मन लाग्यो, कलाकारहरूप्रति श्रोता दर्शकले गर्ने केही गुनासाहरू पनि छन् कि?
हजुर।
जस्तो पहिलाभन्दा अहिले अचेल गाएका रेकर्ड भएका गीतहरू चाहिँ मौलिक हुन छोडे भन्ने, त्यस्तो लाग्छ तपाईँलाई? हो यो जायज
मौलिक चाहिँ अहिले त्यस्तै त्यस्तै यो अब अहिलेको यो समयले यही मागेको हो कि म पनि त्यस्तो लाग्छ। मैले चाहिँ मौलिक गीतहरू गर्नुपर्छ। मौलिक, हाम्रो मौलिकता चाहिँ अलिकति हराएको जस्तो मलाई पनि लाग्छ।
मौलिक गाएपछि फेरि कलाकारले भन्या सुने, हेर्ने मान्छे हुँदैन।
हजुर। हजुर, हुँदैनन्। त्यसले पनि होला। अब जुन
किन मान्छेहरू असली कुरालाई नहेरेर कम असली कुरालाई, नक्कली कुरालाई, खराब कुरातिर मान्छेको आँखा गएको होला?
हजुर, त्यही लाग्छ मलाई पनि। अब नराम्रो चिजलाई मान्छेले कोट्याएर अलिकति हुन्छ नि मान्छेलाई त्यो क्युरियोसिटी टाइपको के, के होला त भन्ने त्यस्तो खालको अलिकति त्यो स्ट्याटसमा पनि त्यस्तो राखिदियो भने मान्छेले खोलेर हेरिहाल्छ नि।
हजुर।
जुन अब ठेट गाउँको मौलिकता हामीले त्यहाँ गऱ्यौँ भने चाहिँ ह्या, यस्तो यो झ्याउ लाग्दो भन्ने हुने कि त्यस्तो होला जस्तो लाग्छ मलाई।
भनेपछि तपाईँको कुराले मैले एउटा अनुरोध गर्न खोजेँ, कतिको जायज हुन्छ हुँदैन, यो मेरो व्यक्तिगत अनुभूति पनि हुन सक्ला कि अब हामीले कलाकारहरूलाई गुनासो गरिरहँदा कलाकारहरूले आफूले सुधार्ने, आफूले थप्नुपर्ने काम त छँदैछ, त्यसलाई कसरी मौलिक राम्रो बनाउने भन्ने, श्रोता दर्शकले पनि राम्रा गीत, राम्रा कुरालाई हेरिदिने, सुनिदिने गरिदियो भने त्यो कलाकारलाई सपोर्ट भयो।
पक्कै पनि।
त्यसैले राम्रो कुरा श्रोता दर्शकले हेर्नु र सुन्नु पनि पर्यो।
एकदमै।
राम्रो नराम्रो छुट्याउनु पर्यो।
एकदमै, एकदमै। राम्रो नराम्रो छुट्याउनु पर्यो। अब कतिपय छन् हेर्नुहोस्, अब गाउँमा सोरठी जस्ता चिज, मौलिक, पुराना मौलिक हाम्रा अब मध्यपश्चिमतिरका टप्पाहरू, होइन, अनि ठारी भाका जस्ता गीत सङ्गीत त्यत्तिकै मरिरहेछन् क्या। मैले चाहिँ यिनीहरूलाई यिनीहरूको आमाहरूसँग बुझेर सोधेर मैले यो एउटा ठारी भाका चाहिँ मैले अझै पनि गर्ने सोच गरेको छु।
यहाँले त गाउनु पनि हुन्छ नि ठारी भाका?
गाउँछु।
अलिकति गाउन सकिन्छ अहिले? सक्नुहुन्छ?
हजुर, सक्छु।
हामी त्यसको अनुभूति मात्रै गर्न सक्छौँ।
आमाले गाएको सुनेर मैले सिकेको होइन, आमाकै जस्तो त नहोला, गाउँघरकै जस्तो। म अब यसलाई टिपिकल अझै मैले त्यो निखारिएर गर्ने कोसिस पनि गरिरहेको छु। त्यो चाहिँ म सुनाउन चाहन्छु। नेपालगञ्ज खन्ज मन्ज हा बटौलीमा हैजासम्म, हा जता जान्छस् पानको फुल, हा उतै मलाई लैजा सानी मलाई। यसरी होइन भन्ने खालको आमालाई भयो होला। आमाले चाहिँ हजुर, लामो हुन्छ।
लामो हुन्छ यो गीत, स्थानीय गीत पनि हो। हुन्छ चन्द्राजी, आइदिनु भयो। समय अभावले अरू धेरै कुरा सुन्ने, सोध्ने रहर थियो, त्यो पुरा हुन सकेन। अर्को भेटमा हामी सुनाउँछौँ। धेरै धेरै धन्यवाद छ। अझै यहाँको सफल साङ्गीतिक जीवन हामी शुभकामना दिन चाहन्छौँ।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो मौका विशेष गरी ओम भण्डारी दाइले जुटाइदिनु भएको छ र गीत सङ्गीत सुनेर साथ दिनुहोला, हेरेर कमी कमजोरी औँल्याइदिनुहोला श्रोताहरूले भन्न चाहन्छु। थुप्रै छन् गीतहरू, मैले बाँकी भइन अहिले भन्नलाई। अहिले पनि दुई चारवटा मैले रेगुलर गर्ने समय पाएको छु, अझ गर्दै पनि छु। माया गरिदिनुहोला, हेरिदिनुहोला। तपाईँको न्यानो मायाको एकदमै जरुरी छ।